रमित, रमित, ए रमित, रमित।
सुन्नुहोस् त, सुन्नु न।
के भयो?
यो तपाईँलाई भेट्न रमिता आउनुभएको छ।
के भयो रमिता? यतै माथि बस न। के भयो? बस।
अब एउटै गाउँठाउँमा भइसकेपछि किन झैझगडा गर्नु, किन नराम्रो हुनु भनेर तिमीलाई र रमिलालाई मेरो घरमा खाना खान बोलाउन आएकी नि म त।
रमिला, के भयो तिमीलाई? केही बोल्दिनौ त? सन्चो छैनौ र? के भयो? पेट टाउको साह्रो भयो?
अब मान गरेको ठाउँमा किन अपमान गर्नु? तपाईँ जानु, म जान्न।
कस्तो कुरा गरेकी तिमीले? हामी दुवैजनालाई बोलाएकी छिन् त, म मात्र एक्लै जानु?
ल रमिला, कस्तो कुरा गरेको यो? मैले बोलाएको नै तिमीलाई, अनि तिमी नै आउँदिन रे। मैले त रमितलाई भन्दा पनि तिमीलाई स्पेसल रूपले बोलाउन आएको, अनि तिमी किन रिसाएको फेरि?
अब म रिसाएकै छैन, गइसकेको कुरा सकिसक्यो। अब उहाँलाई बोलाए पनि मलाई बोलाए पनि एउटै त हो नि। बरु उहाँलाई माछा फ्राई, मासु फ्राई मनपर्छ, मेरो सट्टा नि टन्न खुवाएर पठाइदिनु।
कस्तो अचम्म कुरा गर्छु। मलाई के के मनपर्छ भन्ने कुरो उसलाई कसरी थाहा हुन्छ?
अनि मैले भनिदिएँ त।
24 घन्टा बस्ने मसँग तिमी, अनि मेरो मनपर्ने कुरा उसलाई थाहा हुन्छ? मलाई त के माछा र मासु मात्रै मनपर्छ? अरू कुरा पनि त मनपर्छ। अरू पनि भनिदेऊ न।
अरू अब बाँकी तपाईँले नै भन्नु।
भयो भयो रमित।
अब बिचरीमा रमिता भने चाहिँ मिल्नको लागि कुरा गरेर आइरहेकी छिन्, अब तिमी पनि नमिल्ने कुरा गर्छौ। एकै ठाउँमा बसेर, एउटै गाउँमा बसेर यसरी रिसारिस गरेर हुन्छ? मिल्नु पो पर्छ त।
हेर रमिला, तिमी नै आएनौ भने हामी पनि नखाइकन बस्छौँ है। हेर रमिला, हामीले पुरानो रिस राग झैझगडा जसरी पनि बिर्सिनुपर्छ। मलाई अरू कुरा केही पनि थाहा छैन। तिमी र रमित मेरो घरमा खाना खान आउनै पर्छ अब चाहिँ।
म चाहिँ आउँदिनँ, मेरो सट्टा उहाँ नै आउनुहुन्छ।
यो रमिताले खाना खानलाई बोलाउन आएकी रहेछ। अब यिनीहरूलाई म खाना खान बोलाउँछु। यो रमिताले मलाई कम त नराम्रो बनाएकी छ यो गाउँमा।
रमित बाबु, रमिला छैनन्? ल, खाना पो बनाउन लागेछिन् कि क्या अहिले त? चामल किराउन लागेछिन्। आज म खाना खान बोलाउनु पर्यो भनेर भन्न आएकी।
खाना पकाउन पो लागेको त भाउजू, पकाइसकेको छैन नि। ठिकै छ, उहाँ रमिताकोमा जानुहुन्छ, म तपाईँकोमा खाना खान आइहाल्छु नि।
ल, होइन होइन भाउजू, अब पहिला रमिता आएकी हुनु हामीलाई बोलाउनुहोस्, पहिला हामी रमिताकोमै जान्छौँ, पछि फेरि आउँला नि तपाईँकोमा।
सुन्नु न, मलाई त हिजै भाउजूले खाना खानुपर्छ है भन्नुभएको थियो, मैले त हजुरलाई भन्नै बिर्सेछु। है भाउजू?
हो नि, मैले त हिजै भनेको हो।
ल ल रमित, ठिकै छ नि त। अब अहिले यो गाउँमा मलाई सबैभन्दा नराम्रो भन्ने उहाँ भाउजू नै हुनुहुन्छ। ठिकै छ, म अहिले जान्छु है, उसकैमा जाऊ खाना खानलाई।
बोलाउन त बोलाएको थिइनँ, एक छाक खाना खान दिन सक्दिनँ त म। अहिले बोलाउँछु नि, आउनुहुन्छ नि।
भाउजू नरिसाउनु होला, म चाहिँ आइनँ है। रमिला आउँछ नि त, म चाहिँ घरै पकाएर खान्छु, उसलाई लिएर जानु न।
अब तेरो आमा बाउले सपोर्ट नगरे पनि मैले त सपोर्ट गरिरहेको छु। फेरि सपोर्ट गरेको भन्दैमा जानी जानी त्यो विधवा केटी कसरी घरमा भित्र्याउ बाबु?
हजुरआमा, बा आमाले सपोर्ट नगरे पनि हजुरले सपोर्ट गरे भइहाल्छ।
गरिबलाई दिन्छु नभन्नु, खै पनि के जतिले नान्छु नभन्नु भन्थे। त्यस्तै अब तैँले मात्रै एकोहोरो मन पराएर भए त कि त्यसले पनि तँलाई मन पराउँछ त?
अब मन पराएरै त भेटघाट भएको होला नि आमा, होइन त?
अब के कुरा गर्छौ ए नानी, यो मेरो नाति केटो र तिम्रो हालत उस्तै उस्तै लाग्यो मलाई त। मेरो नातिले त्यो एउटी विधवालाई मन पराउने, तिम्रो फेरि त्यो रबिनेसँग के छ अरे के के लसपस, अब तिमी पनि उसलाई मन पराउने। मलाई त खै तिम्रो दुइटै उस्तै उस्तै लाग्यो।
म त कुमारी केटी हो नि आमा, त्यस्तो नभन्नु न। हजुरले पो हजुरको नातिलाई सम्झाउनु पर्यो त, है नाति?
आ नानी, यहाँ कसैलाई कसैले सम्झाएर केही हुनेवाला छैन। अब तिमीहरू ठुला भइसक्यौ, आफै जान्ने बुझ्ने छौ, के सम्झाइराख्नु? यो बुढेसकालमा मलाई के को टाउको दुखाइ, म त छुचो हुनु छैन हौ।
अब हजुरको कुरा पनि सही हो आमा, नाति केटोले मात्र मन पराएर भएन क्यारे, हजुरको बुहारीले पनि त रन्जितालाई मन पराउनु पर्यो नि, हो कि होइन ल भन्नु त?
हो।
त्यही त।
रबिना, तिमी त यहाँ आएर अल्मलिएर पो म कुरे ठाउँमा नआइपुगेको रहेछ त।
हजुर पनि।
देखिस्, माया गर्ने मान्छेले यसरी खुल्ले आम समाजको अगाडि हिँड्छन्। तैँले त्यो वृद्धसँग यसरी खुले आम समाजको अगाडि हिँड्न सक्छस्? सक्दैनस्।
झन् छोरालाई हकारलिन् गाली गर्लिन् भनेको त झन् छोरालाई उचालेर पो बसेकी रहेछ नि त।
तेरो छोरालाई तैँ सम्झा न, अलि माया गरेर सम्झा, यसरी हप्काएर दप्काएर चाहिँ हुँदैन।
होइन तँ चाहिँ के भएको हँ? तँलाई जति सम्झाइ लाग्दैन क्या, त्यो गोरु होस् कि के हो हँ? अन्त ए पाजी
खै छ यहाँ चप्पल चाहियो
तिमी फेरि
के तिमी फेरि जान्छु नि, भैँसी ब्याउन लागेको छ।
जाऊ कहाँ जान लाग्यो?
यी कसैले हेर्दैन नि, यहाँ यत्रो पाल परिसकेको छ, यो सिकार लगेर बनाएर ल्याउँछु म।
ल ल जाऊ नरक।
मायाले सम्झाए, धेरै गाली नगर बाबुलाई।
तँलाई के भएको हँ? जति सम्झाइ नलागे किन? सधैँ बराल लिएर हुन्छ? काम धाम गर्नु पर्दैन? कुनै काम छैन तेरो? हँ?
होइन, यसले मलाई किन यस्तो सताएको हो? सम्झाउँदा नि हुँदैन, बुझाउँदा नि हुँदैन, मलाई किन यस्तो गरेको हँ?
होइन आमा, किन हाँक्नु भएको मलाई?
मैले के चाहिँ गर्नु तँलाई हँ? कति सम्झाउनु, कति सम्झाउनु, कति बुझाउनु? त्यो बिदुनीसँग तँलाई मैले नलाग नहेर भने होइन, आज मलाई त्यसले यस्तो सामान भन्ने भयो होइन?
भयो भयो छोड
तेरै छोरो छ होला, तेरो छोरा उस्तो के तँलाई त के गर्नु र?
छोड्दे भने भयो, छोड्दे भयो,
नकराउनु मलाई यहाँ, नकराउनु मलाई, रिस उठेको छ आज, छोडिदिनु।
यहाँ बस, यहाँ बस, यहाँ बस। कहाँको भुत चढ्यो तँलाई भन्दा?
तिमी आफू पनि सम्झाउँदैनौ, मलाई पनि सम्झाउनु दिँदैनौ होइन? के खोजेको छौ तिमीहरूको बाउ छोराले?
के खोज्नु नि, के खोज्नु? तेरो छोरालाई जति सम्झाए नि लाग्दै लाग्दैन त के गर्ने? तँ जे गर्नुपर्छ त्यही गर तेरो छोरालाई, म के पनि गर्न सक्दिनँ। जा
तपाईँहरू मेरो लागि किन झगडा गर्नुहुन्छ? मेरो पनि त इच्छा छ, चाहना छ। के मेरो इच्छा चाहना हुन्न?
ए तेरो अझै इच्छा र चाहना छ, तेरो त्यो बिद्धिनी ल्याउने चाहना छ होइन? हामीले भनेको त केही कुरै नलाग्ने, केही सिपै नलाग्ने, बाउआमाको त केही अस्तित्वै रहेन होइन? तँलाई त्यो बिद्दुनी मात्रै पछि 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 लाएर त्यसको मात्रै पछि लाएर हिँड होइन? दुनियाँलाई सम्झाउन हिँड्ने मैले भन्दा नलाग्ने तँलाई अनि तेरीमा दुनियाँलाई सम्झाउन सक्ने क्षमता भएको मान्छेलाई तैँले आज मलाई नटेर्ने हँ?
यहाँ बस, बोलाएर बस।
तैँले मलाई हेपेको हँ? तैँले मलाई नटेरेको हो?
चुप चुप चुप।
नचलाउनुहोस् मलाई, यसले मेरो आज इज्जत राखेन यहाँ।
सधैँभरि पिटेर मात्रै हुन्छ, सम्झाएर पो यसो गर्नुहुन्न बाबु, उसो गर्नुहुन्न बाबु भनेर सम्झाउनु पर्छ। पिटेर सम्झिन्छ यसले? त्यत्रो भएको लाठीले उसलाई त
बा आमा, सक्नुहुन्छ भने मिलाउनुहोस्, सक्नुहुन्न भने छुटाउन पनि नखोज्नुहोस्। हजुरहरूलाई बिन्ती छ, हजुरहरूले भनेको मैले हरेक कुरा मानेको छु, तर म यो कुरा मान्न सक्दिनँ। म उसलाई जसरी हुन्छ यो घरमा ल्याएरै छोड्छु।
सुन्नुभयो? सुन्नुभयो नि होइन? हाम्रो इज्जतलाई माटोमा मिलाउने भयो यसले। यो गाउँ समाजमा कसरी मुख देखाएर हिँड्नु मैले? मेरो मनमा आगो बलेको छ, आगो। यसलाई त म चाहिँ छोड्दिनँ, छोड्दिनँ यो बाजीलाई।
चुप। पाजी धरी नबोल, भित्र गइहाल्छ। तेरो आज आमा छोराको रमिताले गर्दाखेरि तेरो त्यो बाउले सिल्भरको लोटा दाइजो दिन नसक्नेले बल्ल बल्ल दाँताबाट पसिना काटेर यो एउटा घडी दाइजो दिएको थिएँ, त्यही पनि चुडाले होइन आज।
तिमीलाई यहाँ इज्जत चुडेको थाहा छैन, एउटा 5000को घडीको चिन्ता छ। के गर्नु र, कस्तो दिनभित्र छु यो घरमा भने नि, न बाउ गतिलो छ न यो छोरो नै गतिलो छ।
त्यो त तेरो भाग्यले पाएको हो, बुझिस्? तँ एउटी गतिलो पर्दै भए आज यस्तो हुन्थ्यो? न तँ गतिली न तेरो छोरो गतिलो। बिचरा त्यो आमा जसको कुरा पनि सुन्छिन्, जता पनि पल्टिन्छिन्। के भन्ने अब तिनलाई खोइ?
तिम्री आमा, तिम्रो छोरो अनि तिमी मात्रै बस्छ यो घरमा। म त तिमीहरूलाई धेर भएको होइन, मेरो कुरा त केही खाँदैनौ कसैले पनि। म जान्छु, ठिक छ, म निस्केर जान्छु।
ए तँ कहाँ जान्छस्? पहिलो जान्छस्? पहिलो गएछ भने तँलाई धेरै धेरै धन्यवाद, नमस्कार गर्छु म। अब यो पहिलो घर त तेरो यस्तो छ भने दोस्रो घर कस्तो होला?
के जान्छु? तिमीहरूसँग त म युद्ध गरेर खान्छु, लडेर खान्छु, जान्छु भन्ने सोचेको छौ? होइन बर, जाउला।
खान्छेस् खान्छेस्, अब त्यो विधवा बुहारी आएर लो पर्दाखेरि अनि थाहा पाउँछेस् तेरो नतिजा, अनि थाहा पाउँछेस् तैँले। तँलाई
म के गरौँ, म के गरौँ? न घरमा हजुरआमाले बुझ्नुहुन्छ, न बाबाले बुझ्नुहुन्छ, न आमाले बुझ्नुहुन्छ। म के गरौँ? म तपाईँहरूले जे भने पनि म उसलाई भुल्न सक्दिनँ। न यो पापी समाजले बुझ्छ। किन विधवालाई मात्रै नराम्रो दृष्टिले हेर्छ? के विधवा मान्छे होइन? उसले माया गर्न पाउँदैन? के उसको बिहे गर्ने अधिकार छैन? के विधवाले यो समाजमा बिहे गर्ने अधिकार छैन?
ए मेरो घरमा त रमिता देखाउने त निस्किहाल, त निस्किहाल, यो घरमा बस्नै पर्दैन एकछिन पनि। रमिता देखाउँछस् त? रमिता देखाउँछस् होइन? तँलाई बाजी निस्केर गइहाल यहाँबाट। म यही घरमा एकछिन पनि बस्नु पर्दैन। आमाले भनेको नहुने, बाउले भनेको नहुने, हेर्दा हेर्दै
होइन, तँलाई कसले कहाँ के भूत चढाएर पठा भन्छ? आज तैँले यत्रो रमिता गरे कि तँ त्यो खुर्क गएर छोरालाई फकाएर लिएर आउँछेस् कि तँलाई यो घरमा निकाल्नु ल भने
तिमी पनि व्रत नहो है, तिमीलाई पनि बोकेर निकाल्नु नपरोस् यो घरबाट।
सक्छेस्? तेरो घर हो यो, तेरो सम्पत्ति हो यो।
हो, आज 25 वर्ष भयो म यो घरमा भित्रको, मेरो यो घरमा पूर्ण अधिकार छ, तिमीलाई बरु निकाल्न सक्छु।
ल निकाल्दै हेरौँ त, सक्छेस्? तेरो केही अधिकार छैन।
जाऊ।
यो घर मेरो हो, मेरो सम्पत्ति हो यो। तेरो के पनि छैन यसमा। तेरो माइतबाट ल्याएको दाइजो हो यो।
रगत गुनाको फल भयो होइन आज? जस्तो बाउ उस्तै छोरो, जस्तो आमा उस्तै नाति। मेरो त यो घरमा केही पनि लागेन।
तेरो रगत हो, तेरो सडा रगतले गर्दा त्यस्तो भएको हो त्यो, बुझिस्?
तिमीहरूको बाउ छोराले ठुल्ठुलो स्वर गर्दैमा डराउँछु म, पर्खिन्छु म?
नडराइ नडराइ, जा भित्र चुल्ला जा,
त्यति लर्चरको पनि होइन म, बुझ्यौ तिमीले?
भित्र जा के त। तेरो त आज म तँलाई त मर्न नसकी डङ्किनी गर्नु गरिस् होइन आज।
रबिना, समयले त डाँडा काट्यो, तिमी त घर जाने कुरै गर्दैनौ त।
म त सधैँ नजाने भने त हो नि, तिमी अब बहिनीको बेले रोकियो भन्छौ।
तिमी नफर्किने दिन पनि आउँछ, हतार नगर न।
सबैले पर्खिन्छन् हेर रबिन, तर समयले कहिल्यै पर्खिँदैन।
हेर त, अब त दाइलाई पनि लाज सरम सबै हराएछ। अब भेट्ने ठाउँ कहीँ नपाएर यो धारा आएर बस्नुभएको। घर छ, यसो बाटोतिर बोलाउनु, बिहे गर्नु न दाइ भन्दाखेरि चाहिँ तेरो बिहे नगरी गर्दिनँ अरे, मैले रोके जस्तो। उहाँ भने धारा धारा बसेको छ, थपक्कन एउटा ठाउँमा गएर बस्नु नि, किन अप्ठ्यारो नलाग्यो होला है। जाउँ कहाँ जाउँ, भनौँ के भनौँ, केही साध्य भएन। उहाँ भने घरमा बहिनीले बिहे नगरी मेरो नहुने भयो भन्दै हिँडेको छ।
रबिना आज बहिनीले सबै देखेर गई, अब मलाई मार्छ घरमा गएपछि।
डराउनु पर्ने म, डराउन चाहिँ ऊ छ।
अब हेर न, पहिला पहिला कहिले भेट्दैन थियो बहिनीले, अहिले त जहाँ हामी गएर बस्यो त्यहाँ टुप्लुक टुप्लुक भेट्छ बहिनीले, के गर्नु?
हे तेरिका, कस्तो डर चेलासँग सङ्गत भएछ भने अहिले त अनुहार हेऱ्यो कि मुडा मुडा भएर आउनु थालेछ मलाई। ल जाऊ जाऊ जाऊ, भोलि भेटौँला, भोलि आउने फेरि त्यहाँ।
म केही जान्दिनँ, हामी आमा छोरीलाई आनन्दले बाँच्न दिनुहोस् प्लिज।
हेर रन्जिता, आमाले के भन्नुभयो त्यो म जान्दिनँ, तर तिमी यस्तो कुरा नगर न। म तिमीलाई साथ दिन चाहन्छु अनि तिमीसँग जिन्दगी बिताउन चाहन्छु।
छोरी, तिमी माथि गएर होमवर्क गर जाऊ। जाऊ भनेको, मम्मीले भने नटेर्ने, जाऊ।
रन्जिता, सबै कुरा पुन्टीले पनि थाहा पाउनुपर्छ। पुन्टी, तिमी यहीँ बस, सबै कुरा थाहा पाउनुपर्छ।
छोरी, तिमी माथि गइहाल त।
रन्जिता, हेर रन्जिता, म तिमीलाई राम्रोसँग बुझ्छु। तिमी पनि मेरो बाउ आमा जस्तो अबुझ नबना न। साँच्चै रन्जिता, म तिमी बिना बाँच्न सक्दिनँ। किन तिमी मलाई बुझ्दैनौ भन त? रन्जिता, तिमी किन मबाट टाढा टाढा हुन्छौ? हँ, म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ। किन मलाई बुझ्दैनौ? किन मेरो मायालाई बुझ्दैनौ तिमी?